हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ एलएन भ्लग युट्युब च्यानलमा। उही तपाईँहरूको अमृत मानको। आज चाहिँ म स्पेसली दाईको छोरोको अर्थात् भतिजको बिहामा आएको छु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई नयाँ नयाँ जानकारी अब म दिँदै जानेछु है त। ल त आजको बिहा सुरु चाहिँ अब शुभ विवाहबाटै हुँदैछ। अब यहाँनिर सबैजना जन्तीहरू चाहिँ तयार हुँदै यहाँनिर सबैजना अब रेडी हुँदै, दुलहा चाहिँ अहिलेसम्म तयार भइसकेको छैन। अब हामी यहाँनिर सबैजना जन्तीहरू चाहिँ अब यहाँनिर सबैजना रेडी हुँदै, यो चाहिँ अब दुलहाले चढ्ने गाडी भयो। दुलही लिन जाँदाखेरि यहाँनिर अब पुरै क्राउड भइरहेछ है त। यहाँ त एकदमै प्याक छ। मेरो भतिज नि भर्खर आइपुग्यो। लगभग अब बिहा पनि सुरु हुने बेला भयो। अब जन्ती जाने चाहिँ तयारी यहाँनिर सुरसार हुँदैछ। मान्छेहरू आउने जति आइसके, अझ पनि कोही कोही मान्छेहरू चाहिँ आउन बाँकी नै होला सायद। अब भनौँ न कतिजना चाहिँ बाइकमै आउने होला भन्ने चाहिँ लागिरहेछ। अब हेरौँ, अब चाहिँ दुलहा चाहिँ सुरसार कसिसक्यो है त। कहाँ घुमेर आएको बा? ल यहाँ आउने पाहुनाहरू नि आउँदैछन्। अब यहाँनिर लगभग अब टिका सिका बा, बाबु, बाबु टिका लाउनु जानु। ल मेरो नाति नि यहाँनिर, नाति नै हो, हाई भन्दै बाबु। ल अब म भित्रपट्टि के कस्तो व्यवस्था छ है त, अब त्यहाँनिर जन्ती जाने अब तयारी भयो कि भएन म एकचोटि तपाईँहरूलाई त्यहाँनिर लिएर जान्छु है त। ल यहाँ दिदीहरू टिका लाएर, टिका। नमस्ते। ल यहाँ हाम्रो दिदीले टिका लगाइदिँदै हुनुहुन्छ है त। यो छ अब शुभ साइतको चाहिँ यो जन्ती अनमौनी चाहिँ टिका है त। यहाँ भट्टाभट टिका लगाइदिँदै हुनुहुन्छ दिदीले चाहिँ। ल यहाँ साइपाटा निकालिसक्यो दिदीहरू सबैजना मिलेर। हेलो भतिज, जाने चाहिँ तयारी भयो। अब हामी सबैजना अब ठिक भयो, अब जन्ती जाने सरहर अब तयारी हुँदैछ है त। अब हामी चाहिँ अब रेडी भइसक्यो। यहाँ सबैजना अब रेडी भइसक्यो, अब जन्ती जाने चाहिँ तयारी हुँदैछ है त। यहाँ अब दुलालाई अब यो गाडी घुमाइसकेपछि अनि त्यसपछि सुरसार सुरु हुन्छ जन्ती जाने। हाई भन्थ्यौ। ल यहाँ अब सबैजना जन्ती जान चाहिँ रेडी भइसकेका छन्। अब यहाँ जन्तीहरू पनि थुप्रिसक्यो है त यहाँनिर वरपर। दाइ अब दुई शब्द के बोलिदिनु न?
के बोल्ने अब खै ल, आज मेरो छोराको बिहा हो। यहाँ फोटोग्राफ मेरो आफ्नै भाइ हो। र यहाँ उपस्थित समस्त जन्तीहरूलाई आइदिनु भएकोमा धन्यवाद। अब यो फेरि फेरि भनौँ, मेरो लास्ट पटकको हो, सबैलाई धन्यवाद भन्न चाहन्छु आजलाई।
ल दादा है त। ल यहाँनिर सबैजना जन्ती चाहिँ हामी उपस्थित भइसकेका छौँ। अब हजुर निकै बोलिदिनु।
मेरो भान्साको बिहामा आएको हो, धेरै खुसी लाग्यो।
ल धन्यवाद। ल के दुई शब्द के बोलिदिनु?
छ आज माइला छोरा माइला यो एकदम बेस्ट छ यो।
मेरो यो च्यानल कस्तो लाग्छ? हाम्रो लुवागुन खलकको विषयमा चाहिँ यो पहिलो लुवागुन खलकको एउटा युट्युबै होइन त?
यो युट्युब हो, यसलाई राम्रो सब्सक्राइब गरौँ, यसलाई लाइक गरौँ, राम्रो छ। कुनै नै बिहाको एउटा म्यासेज जस्तो जान्छ, धेरै राम्रो छ।
हजुर, जस्तो मतलब इन्डियामा भएको दिदीहरूले नि मजाले यो चाहिँ हेर्न पाउँछन् होइन त?
यहाँ मेरो दाजुभाइ लुवागुन परिवार दाजुभाइ, मेरो साला, मेरो भिनाजुहरूलाई सबैलाई जानकारी परिचय दिन्छु।
हजुर भनिदिनु त, हजुरको नाम चाहिँ?
तुलसीराम कालीराज,
ल तुलसी राम कालीराज। अब उहाँ त दाइको त अब दुलाको बाउ, उहाँको त कुरै भएन। बाँकी सबैजना अब यो
हिरालाल तिवारी,
ल उहाँको चाहिँ हिरालाल तिवारी रे।
मेरो आफ्नै सालो, उहाँ मेरो आफ्नै भाइ।
हजुर हजुर, मेरो अशोक सिंह लुवागुन।
ल।
ल हजुरहरूले यो युट्युबमा हेरिहाल्नुहुन्छ अनि अब सबैले मन पराइदिनुहुन्छ र लाइक गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ बिहाको लागि चाहिँ अगाडि बढौँ है त।
यो गाडीमा चाहिँ हामी जन्ती जाँदैछौँ। ल यहाँ अब जन्ती जाने सबै तर्खर भइसक्यो। अब सबैजना चाहिँ अब चाहिँ यहाँबाट चाहिँ अब हामी जन्ती यहाँ नाच्ने नाचिरहेछन् भने सबैजना यहाँनिर अलमल्ल परिरहेछन्, के गर्ने कस्तो गर्ने भनेर। ल यहाँ र पुरै रमाइलो गरिरहेछन् नाचेर चाहिँ। अब छोराको बिहामा चाहिँ अब रमाइलो नगर्ने भन्ने त कुरै भएन, सबैजना चाहिँ एकदम नाचिरहेछन् है। दाइ गाडी तिनवटा है त? ल मने चाहिँ मजाले नाचिरहेछ। गाडी चाहिँ तिनवटा मगाएको रहेछ। ल यहाँ तिनवटा गाडी चाहिँ रिजर्भ रहेछ। अब तिनवटा गाडीमा चाहिँ अब कुनमा चढ्ने भनेर कन्फ्युज भइरहेको छु है म। ल फाइनली हामी आइपुग्यौँ अब दुलैको घरमा। यो चाहिँ मुर्खुभन्ज्याङ भन्छ यो ठाउँलाई। गाउँ रमाइलो छ, ठाउँ पनि असाध्यै रमाइलो छ। सबजना नाचगानमा चाहिँ तल्लीन भएर चाहिँ पुरा घाम लागेर, अघि बिहानसम्म चाहिँ घाम लागेको थिएन, अहिले घाम लागेर चाहिँ यो पसिना छोटाइ छोटाइ चाहिँ नाचिरहेछन् सबजना। ठाउँ चाहिँ असाध्यै शीतल छ है त यो ठाउँ। यहाँ बस्नको लागि पिपलको चौतारा नि छ। जन्ती चाहिँ तिनवटा बसमा आएको थियो, तिनवटा बस चाहिँ पुरै प्याक थियो। ल यही थियो ठाउँ, जस रमाइलो छ गाउँ चाहिँ, असाध्यै रमाइलो नै भन्न सकिन्छ यो ठाउँलाई चाहिँ, आनन्दको छ है त। ल फाइनली मेरो दाइलाई चाहिँ भेटेँ मैले। यो भरत दाई भनेपछि मेरो एकदम पुरानो दाई, आजभन्दा 15-20 वर्ष अगाडिदेखि हामीले चिनाजानी गरेको दाई हो। त्यही भएर मैले चाहिँ भरत दाईलाई भेटेर चाहिँ असाध्यै खुसी लागिरहेछ। हुन त म यो गाउँमा पहिला नै आएकै हो, यसै पनि यो ठाउँ सुन्दरको प्राकृतिकको हराभरा भएकै ठाउँ हो र त्यसै पनि म खुसी चाहिँ लास्टै खुसीमा लागेको छ है त। त्यहाँमाथि मेरो भरत दाईलाई स्पेसली भेट्न पाउँदा। ल यहाँ अब सबैजना हुनुहुन्छ यहाँनिर, अब जन्ती सन्ती अब हजुर के कस्तो रमाइलो छ नि होइन त?
रमाइलो छ।
ल ए बेहुलाको मामा हुनुहुन्छ अरे उहाँ चाहिँ?
बेहुलाको मामा दुईजनै मामै हो हामी।
ए दुईजना मामा भनेपछि अब म बेहुलाको काका भइहालेँ। अब यहाँ मेरो दिदी चाहिँ अब के साइपाटाको के बोकेर आइरहनु भएको छ। स्पेसली हामी चाहिँ यो गाउँमा आइपुगिसक्यौँ।
धेरै रमाइलो छ यो ठाउँ चाहिँ, शीतलताको भरिपूर्ण र यहाँको हरियाली वातावरणहरू चाहिँ असाध्यै मनमोहक छ यो ठाउँ चाहिँ। यहाँ सबैजना हाम्रो जन्तीहरू चाहिँ सबैजना बसिरहेछौँ यहाँनिर। अब बाजा बजाउन एकैछिन स्थगित भएको छ। अब यहाँनिर चाहिँ भित्राउने चाहिँ सुरसार चाहिँ चल्दैछ है त। ल भन्दै अहिले म फेरि बाँकी जानकारी चाहिँ म तपाईँहरूलाई फेरि एकछिनपछि दिन्छु है त। ल साजनलाई चाहिँ मैले भेटेँ, उहिले नै मैले उसलाई लिङ्क पठाएको, आजसम्म मेरो च्यानल चाहिँ सब्सक्राइब गरेको रहेनछ भन्दै अब के छ त बाबु, यो गाउँ चाहिँ कतिको रमाइलो लाग्यो
धेरै रमाइलो रहेछ।
है? सुन्दर हराभरा एकदम हरियाली ठाउँ। यहाँ चाहिँ मेरो साथीको घर पनि भयो यहाँनिर चाहिँ। म त अब पहिला आएकै ठाउँ हो, यो ठाउँ चाहिँ साह्रै रमाइलो लाग्छ। ल भन्दै अब बाँकी जानकारी म तपाईँहरूलाई फेरि एकछिनपछि दिन्छु, अब बिहाको के कस्तो हुन्छ भन्दै अहिलेको लागि म फेरि तपाईँहरूलाई बाँकी जानकारी दिँदै गर्छु है त। ल यहाँ चाहिँ मैले सुरेन्द्र भाइलाई चाहिँ निकै वर्षपछि आजभन्दा 5-10 वर्ष नै भेटेको थिइनँ। अनि अब फाइनली चाहिँ मैले यो बिहामा भेट्यो। अब बिहामा भेट्नुको कारण चाहिँ के रहेछ भने अब हाम्रो छुटेको दाजुभाइ खलक चाहिँ प्रायः कि मर्दा पर्दामै कि त यस्तो शुभ कार्यमा बिहामै भेटिन्छ। केही भन्नु छ कि सुरेन्द्र?
होइन, एकदम खुसी लागेको छ दाजुसँग भेट्दा होइन, धेरै लङ टाइम पछिको भेटघाट आज, जे होस् एकदम खुसी लागेको छ।
खुसी लाग्छ? केही भन्नु छ अरू?
यति भयो ल।
ल धन्यवाद है त। ल यहाँ चाहिँ अब बिहाको माहौल चाहिँ पुरै चर्किरहेछ। अब म तपाईँहरूलाई फेरि एकछिनपछि नयाँ जानकारी दिने गइरहेको छु है त। ल अब जग्गा काम चाहिँ सुरु हुँदैछ यहाँनिर। अब भर्खर अब बेहुलीलाई भित्र ल्याएर भित्रबाट चाहिँ बाहिर ल्याएर सम्पन्न हुँदैछ है त। अब यो बेहुलीको जग्गामा चाहिँ यहाँ जग्गा बेहुलीको जग्गा भयो, यहाँबाट चाहिँ अब सम्पन्न जस यो यहाँबाट देखिने दृश्यहरू चाहिँ असाध्यै राम्रो छ।
भइसक्नु भयो? भइसक्यो होइन होला।
अब चाहिँ माथि चाहिँ खानपिनको लागि चाहिँ माथि बनिरहेछन्। अब एकचोटि माथिको के कस्तो दृश्य हुन्छ म तपाईँहरूलाई, यो चाहिँ अब बेहुलीको घरको बाटो है त। यहाँबाट चाहिँ देखिने दृश्य चाहिँ यस्तो छ। अब म माथि खानपिनको लागि के कस्तो हुँदैछ म चाहिँ अब तपाईँहरूलाई माथि गएर के कस्तो हुन्छ म तपाईँहरूलाई भेट्छु है त। ल खानापिनाको व्यवस्था चाहिँ यहाँ रहेछ। यहाँ चिसोहरू भइहाल्यो। ऊ भतिस के माछा लिएर आएको? ल ठिक छ।
अच्छा भाइको बिहे छ काका?
ल ल ल ल यहाँनिर चिकन भयो, फिस करी भयो, अचार, सलाद, काँक्रोहरू सबै अब पुलाउहरू भयो। यहाँनिर सबैजना खानालाई चाहिँ अब लाइन ल बाबु ल लाएर बसिरहेको रहेछ है त। यहाँ चाहिँ अब पकाइ तुलाइको कार्यक्रम यहाँनिर यसरी माछा फ्राई हुँदैछ। ल अब म यसो तपाईँहरूलाई बाँकी जानकारी अब के कस्तो हुन्छ म तपाईँहरूलाई दिँदै जानेछु है त। ठिक छ, रमाइलो छ, हाइटमा छ यहाँ चाहिँ खाने ठाउँ। ए ल यहाँ चाहिँ हाम्रो दिदीहरू चाहिँ पुरा पुलाउ खानुको लागि चाहिँ लाइनमा एकदम घाम पुरा चर्किरहेछ। गर्मीको टाइम भयो नि, दिदीहरू चाहिँ मजाले लाइनमा बसिरहनु भएको छ। के कस्तो हुन्छ म जानकारी बाँकी तपाईँहरूलाई जानकारी दिँदैछु। अनि चल के बस्न खानालाई अब लाइन बस्ने होइन त?
के गर्नु, बिहा बटुमा यसो बस्नै पर्यो, लाइन कुर्नै पर्यो, मिचेर जाउँ भने थिचो होला पनि डर, यस्तै छ बाबु के गर्नु।
ल ल ल ल ल ओके ओके ल ठिक छ, बिस्तारै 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 ल ल ल ल ल ल ल लाइन बस्नु पऱ्यो बिस्तारै बिस्तारै।
बेला मौकामा फाइदा लिइहाल्नुपर्छ।
ल ल ल ल यहाँ बाबुहरूले के भन्नै खोज्दैछन्? ल ल ल ल कमिन लिसै हो। ल त अब खानापिना सिद्धियो, मैले नि भर्खर खाएँ। अब यो ठ्याक्कै मुर्खुभन्ज्याङ भनेपछि यो माथिल्लो बाटो चाहिँ त्रिशुली जान्छ रानीपौवा, अनि यो तल चाहिँ अब यतापट्टिबाट चाहिँ तपाईँको तिनपिप्ले हुँदै नुवाकोट जिल्ला, त्यो बाटोबाट चाहिँ हामी उसबाट के अरे भन्ज्याङ पोखरी पनि निस्किन सकिन्छ।
यहाँ चाहिँ अब जन्तीहरू खाने टोलीहरूले चाहिँ मजाले खाइसके। यहाँनिर चाहिँ खानेपिनाको प्रोग्राम चाहिँ यहाँनिर गरिरहेछन्। त्यही हो, अब गाउँमा आउँदाखेरि चाहिँ एक प्रकारको छुट्टै रमाइलो चाहिँ आफ्नै प्रकारको हुन्छ। मलाई चाहिँ स्पेसली गरेर चाहिँ भन्नुपर्दा चाहिँ यस्तो गाउँठाउँमा चाहिँ जन्ती आउँदाखेरि चाहिँ बडो मजा लाग्छ। त्यही हो, अब यहाँनिर मजा छ, रमाइलो छ। यहाँनिर एकदम खुल्ला ठाउँ पनि भयो, यो खुल्ला चौरी पनि भयो। यहाँनिर चाहिँ जे होस् आनन्दसँग चाहिँ रमाइलो हुने ठाउँ छ यो गाउँ नै। त्यसै पनि आफ्नै ठाउँमा चाहिँ हराभरा असाध्यै रमाइलो छ है त यो ठाउँ चाहिँ, जे होस् मजाको छ। मलाई चाहिँ यो ठाउँमा आएर चाहिँ खुसी नै लाग्यो। जे होस् यो ठाउँमा चाहिँ मजाको छ ठाउँ चाहिँ, असाध्यै शीतल पनि, एकदम चिसो हावा चलेको छ। त्यही हो, अब यहाँनिर खानपिना प्रोग्राम चाहिँ भर्खरै सिद्धियो। अब मैले चाहिँ भर्खर खाएँ। खाना टेस्टी नै थियो, राम्रै थियो, मिठै थियो है त। ल त यहाँनिर चाहिँ अब सबैजना खानापिना गरेर चाहिँ मान्छेहरू चाहिँ जन्तीहरू चाहिँ मजाले खाइरहेछन्। अब बेहुली पक्षका नि खाएर सिधाए, अब बेहुला पक्ष नि लगभग जन्तीहरूले नै खाइसके भन्दै अब अर्को के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै गर्छु है त।
मेरो पनि एड
ल यो मेरो भतिज चाहिँ अब यो गाउँठाउँमा, बाबु कस्तो लाग्यो यो ठाउँ?
एकदम राम्रो छ।
A1 best छ है, चिसो हावा चल्ने ठाउँ।
A1 base एकदम मौसम पनि हरियाली छ, चारैतिर डाँडै डाँडा हामीले हेर्न पाउँछौँ, एकदम राम्रो छ।
अब यो त्यही त म A1 best छ। हुन त म यो ठाउँमा पहिला नै आएकै ठाउँ हो, तर मलाई रमाइलो चाहिँ यस कारणले लाग्छ कि यहाँनिर चाहिँ यो रानीवनको छेउ भयो। अब यहीँबाट रानीवन देखिन्छ भने यताबाट चाहिँ अब हामी त्रिशुली जान नि सक्छौँ, अनि यताबाट भन्ज्याङ पोखरी निस्किन नि सक्छौँ। यो ठाउँ चाहिँ जरा A1 best लाग्छ मलाई चाहिँ, यो ठाउँ रमाइलो छ। आए छोरो नाति आए गरिदियो हो, तिम्रो युट्युबमा हेर्नुपर्छ भरे है।
Thank you होइन।
ओके ल ल ल ल बाबु, अनि अरू केही भन्नु छ कि केही भन्न?
त्यही हो, हजुरको भ्लगलाई चाहिँ अरू मानिसहरूले पनि अब जो जसले हेर्नुहुन्छ भ्युवर्सहरू, उहाँले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि यो च्यानललाई चाहिँ अझै अगाडि गएर माया दिइदिनुहोस् होइन, ताकि अरू पनि मान्छेहरूले चाहिँ यो विषयमा थाहा पाएर चाहिँ उहाँहरू यो ठाउँमा भिजिट गर्न आउन सकुन् होइन, यही नै भन्न चाहन्छु। Thank you.
ल धन्यवाद। ल दुई शब्द मेरो भतिजले भनेको साथसाथै अब यसबाट चाहिँ अब म के बाँकी जानकारी चाहिँ अर्को के कस्तो हुन्छ म तपाईँहरूलाई बारम्बार एउटा अपडेट दिँदै जानेछु। अब हामीले भर्खर खानापिना नि गऱ्यौँ। खानापिना गरेर मलाई त स्पेसली काठमाडौँ र भनौँ न काठमाडौँको कोलाहलबाट चाहिँ थोरै टाढा आउँदाखेरि चाहिँ मलाई एक प्रकारको छुट्टै रमाइलो लाग्छ, किनभने मेरो भतिज पनि मेरो साथमा छ। अनि त्यही भएर मलाई चाहिँ यो काठमाडौँदेखिको थोरै दूरीबाट नि हामी यहाँनिर आउँदाखेरि चाहिँ हुन त यो ठाउँहरूमा मान्छेहरू कतिपय मान्छेहरू चाहिँ पैसै खर्च गरेर पिकनिक गर्नलाई आउँछन् भने भनौँ न एउटा स्पेसल दिन परेको कारणले चाहिँ मलाई चाहिँ जस यो ठाउँमा जन्ती आउनु चाहिँ साह्रै खुसी लागेको छ है त। ल त यहाँनिर मैले अर्को एकजना मेरो भतिजलाई नि भेटेँ, हिमाडोलको ठुल्दाईको छोरो, उसबाट नि केही जानकारी लिउँ न। अनि बाबु के जन्ती आउँदाखेरि के कस्तो यो ठाउँ चाहिँ कस्तो लाग्यो त?
होइन, मलाई ठिकै राम्रो, एकदम राम्रो मजाको लाग्यो ठाउँ।
यहाँको चिसो हावा, यहाँको हरियाली है, रानीवनको छेउछाउको चिसो हावा खानु पाउँदा मनै एकदम प्रफुल्ल हुने ठाउँ छ होइन त?
हजुर। हजुर, ठाउँ एकदम मजाको, हावापानी एकदम स्वच्छ छ यहाँको, खुल्ला।
ल त धन्यवाद, यति भन्दै मेरो भतिजबाट म बिदा लिन्छु है त। ल त अब मैले यहाँनिर फेरि मेरो नातिलाई भेटेको छु, अब ऊबाट चाहिँ केही जानकारी लिउँ। बाबु नाति, यो ठाउँ चाहिँ के कस्तो लाग्यो त तिमीलाई?
यो ठाउँ चाहिँ मलाई राम्रै लाग्यो भनौँ न, अब राम्रै लाग्यो।
अनि यहाँको हावापानी, यहाँको भनौँ न मनमोहक दृश्यहरू, यहाँको रानीवनको छेउछाउको चिसो हावापानी चाहिँ असाध्यै मिठो छ नि त।
मिठो त मिठो भन्नाले पनि अलि धेरै गर्मी छ प्रायः जस्तो। गर्मी घामले गर्दा पनि अलि मलाई चाहिँ कस्तो भने भित्रबाट चाहिँ अलि घामले हावापानी पनि ठिकै छ, हावा आइरहेको छ, हेर्नु न वरिपरिको वातावरण हेर्नु न कति राम्रो छ होइन।
अनि बाबु यो हामीलाई यो काठमाडौँतिरको जन्ती आउँदाखेरि रमाइलो कि यो गाउँठाउँको चाहिँ?
यो अब हामी त अब काठमाडौँ निवासी पऱ्यौँ नि त, अनि तपाईँको गाउँठाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हेर्दा पनि आहा आनन्द, पुरै डाँडा पाखाहरू हेर्न पाउने।
ल सोच तिम्रो।
हजुर, यहाँ 8 माइल देवी स्थान भन्छ, यहाँ तिनपिप्ले यता एकदम यहाँ पिकनिक यो नयाँ गाउँ चौर पनि भन्छ, यहाँ देवीथानको मन्दिर हो। यहाँ सबै कुराहरूको व्यवसाय यहाँ राम्रो छ, मन्दिर छ सबै, भुवनेश्वरी मन्दिर पनि गइरहेका छन्। यो तीन पिप्ले वडा नम्बर 3 हो। यहाँ एकदम रमाइलो छ, घुमघाम गर्ने, पिकनिक मनाउने। यो चौरमा सब यो गुठी जग्गा पनि हो। अब भगवान्को अघि बाउबाजेदेखि राखेको यो गुठी जग्गा पनि हो र यहाँ धेरै रमाइलो छ र यताउता हेर्नलाई मास सेन्टर परे हुनाले रानीवनदेखि जङ्गल नकोट काठमाडौँ सब देख्ने ठाउँ, इलाका नकोट सकोट सब देखिन्छ यहाँ।
अनि हजुरहरूको चाहिँ यो पुर्ख्यौली बसोबास भएको ठाउँ हो नि त?
अब यो पुर्खौली ठाउँ पनि यही हो, कोइराला बस्ती पनि यही हो।
हजुर हजुर
यहाँ एकदम ठिक छ र यहाँ सबै कुराहरूको व्यावसायिकहरू ठिक रमाइलै छ।
ल हजुरले दुई शब्द राखिदिनु भयो, यसको लागि धन्यवाद होइन।
हजुर,
हजुर, मलाई एक प्रश्न तपाईँलाई सोध्ने इच्छा लाग्यो। अनि यहाँको वातावरणले स्वच्छ वातावरण कस्तो छ यहाँको निम्ति?
यहाँ ठिक छ, राम्रै छ, वातावरणहरू ठिक छ।
हजुर
अब खानपिन सबै कुराको व्यवस्था, तरकारी सरकारी खेती किसान गर्ने राम्रै छ, पानी सानी छ, तरकारी खेती जग्गा जमिन कमाउने, वस्तु भाउ पाल्ने सबै कुराको व्यवसाय पनि गर्न सकिन्छ।
हजुर
कुखुरा पालन हरेक व्यवस्थाको ठिक छ।
हजुर। अनि यहाँको जस्तो वातावरणको बारेमा नि मैले एउटा तपाईँलाई त्यो जानकारी राखेँ कि यहाँको जस्तो बस्तीहरूमा जस्तो अहिले मान्छेलाई थिचो मिचो कस्तो गर्छन् जाँचसम्म नि भनिदिनुहोस्।
ए जा सम्बन्धी अब यो अहिले केही छैन, त्यो अब आफ्नै तरिकाको हो, आफ्नो आफ्नै घर घरमा अहिले हलुका अब त्यो हराइसक्यो।
हराउँदै गइरहेछ भनौँ न।
अब कोही कोही नत्र उनीहरूलाई इच्छा लाग्दैन भने उनीहरूको पार्टी भोजमा गर्दैन, उनीहरूको उनीहरूकै हुन्छ, हाम्रो आफ्नै लाइनमा गरिदिन्छ।
हजुर, ए ठिकै छ। अब तपाईँले यो दुई शब्द बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै हामी पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। ल ल नमस्ते, गुड नाइट।
दुई शब्द राख्नु, नमस्कार।
ल नमस्ते। ल
वाह वाह सर,
ल
मलाई नि सोध न त दुई शब्द।
म सोध्छु।
ल मान्छे।
हेलो भाइ, के छ?
ठिक छ झलकजी, अब भनौँ न मैले एउटा कुरो चाहिँ के अनुभव गरेँ भने हाम्रो दाईको बिहामा चाहिँ अब सधैँ जस्तो दाईको छोरोको बिहामा चाहिँ अब खालि काठमाडौँतिर मात्रै यताउति हुने भएर खासै मलाई त्यस्तो कुरामा चाहिँ इन्ट्रेस्ट लाग्दैन। किनभने मलाई बिहा भन्ने चिज चाहिँ जन्ती जाँदाखेरि चाहिँ गाउँठाउँ नै स्पेसली एकदम मजा लाग्छ। किनभने यहाँको हराभरा, यहाँको अब भनौँ न यहाँको चौरी भयो, यहाँनिर अब खानापिना टिपिकली गाउँले स्टाइल हुन्छ। अब काठमाडौँमा चाहिँ खालि पार्टी प्यालेस भन्यो, यताउति भन्यो, डाङडुङ डिजे सिजे बजाउँछन् होइन, मलाई मनै पर्दैन।
अनि तपाईँको भनाइ चाहिँ भने अर्ग्यानिक खानाको व्यवस्था छ, राम्रो छ भने त्यही भनाइ भयो होइन?
डेफिनेटली यो गाउँठाउँ भने चिज अर्ग्यानिक ठाउँ भयो। यहाँनिर अर्ग्यानिक भइसक्न साथै कस्तो हुन्छ भने यहाँको हावापानी नै मिठो हुन्छ। त्यही हो। अब मलाई चाहिँ खास भन्नुपर्दा चाहिँ मलाई चाहिँ गाउँमै रम्ने खाले मान्छे नै हो, रमेको पनि छु र मलाई चाहिँ यति खुसी लाग्यो कि मेरो आज छोरोको भतिजको बिहा चाहिँ यो ठाउँमा भएर म धेरै खुसी छु भन्दै ल अब म यो भिडियोबाट बिदा लिन्छु।
Thank you.
धन्यवाद।
ल दुई शब्द बोल्नुभयो, यसमा धन्यवाद छ है।
अनि कहाँ यो कहाँको हो अब?
तिमी बोल्छौ अब दुई शब्द?
के बोल्नु आमा?
म दिनु, म बोल्छु।
ए यो युट्युब च्यानलको मैले
त्यही सब बोकेर माया ल्याएछ अमृत मान्छे।
अम्रिमाले मलाई यहाँ बोल्न सिक्छौ न माइजूहरूको
होइन,
ल दिदीबहिनी ब्युटिसियनहरू ल
तपाईँ त्यो यसरी बोल्नु, यसरी।
फोटो धेरै सक्नु।
भन्नु न के भन्नु।
नमस्कार बहिनी, के छ आज बिहामा झिलिमिली गरेर चिटिक्क पुतली जस्तो बनेर
नमस्कार।
त्यो माइकमा बोल्नु न, त्यो
आएको त?
एकदम एकदम
माइकमा।
ठिकै छ।
ठिकठाक।
अनि आज कसको भाइको बिहा कि दाइको बिहा?
मेरो भाइको बिहा, मामाको छोराको।
ए अनि यहाँ कस्तो छ आजको वातावरण, रमाइलो कति लागेको छ?
एकदम रमाइलो, एकदम राम्रो भ्युज, एकदम राम्रो।
रमाइलो छ। ए अनि त रतौली खेल्न छोडेर पार्टी खान जस्तो भयो है त।
हो,
अब बेलुका गएर कति रतौली मचिन्छ?
मचिन्छ, एकदमै मचिन्छ।
मचिन्छ। ल यति दुई शब्द राख्नुभयो, धन्यवाद, thank you.
Thank you. माइजूले सोधे, माइजू भन्नु।
यो सालो जय साहब नमस्कार।
नमस्ते।
आज कसको सालोको बिहा कि जेठानको बिहा?
आज जेठानको बिहा।
हजुर। अनि यहाँको वातावरण कस्तो लाग्यो, रमाइलो कति लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो, खुसी लाग्यो? बिहाबाट खुसी नै हुन्छ होइन र?
हजुर हजुर।
अनि अरू केही भन्नु चाहनुहुन्छ तपाईँले यहाँको वातावरणको बारेमा?
अब दाइलाई
दाइलाई एउटा सानो सुझाव दिन चाहन्छु। अहिलेसम्म केही बिग्रिएको छैन दाइ, होइन?
हजुर।
हामी अलिअलि भोज खाइहाल्यौँ, ठिकै छ। अहिलेसम्म केही बिग्रिएको छैन।
हजुर।
फर्किनु भन्छु म चाहिँ, भाग्ने भए भाग्नु अहिले नै भन्छु।
किन चाहिँ पेटले उकुस मुख चुलायो क्या?
होइन, हामीले भोगिसक्यो फेरि।
ल चाहिँ दुई शब्द बोल्नु न। हजुर, दुई शब्द बोल्नु, धन्यवाद।
एकदम खुसी लाग्यो, यो रमाइलोको लागि मात्रै भने दाइ, फेरि भिडियो हेर्नु होला, फेरि यस्तो भनेर पनि ज्वाइँले भने चाहिँ फेरि ऊ नसोच्नु होला।
रमाइलो भन्यो भन्नु ल भयो। अब यो त यसले लापरवाही बोल्नु बर्बाद हुन्छ कि यो युट्युबको हो, अनि यो युट्युबमा हाल्यो भने चाहिँ।
यो मुर्खुभन्ज्याङमा चाहिँ यहाँनिर कटेजहरू बनिसकेको रहेछ। यो चाहिँ टुरिस्टहरूको लागि आय स्रोतको यो कटेजहरू बनिसकेको रहेछ। यो चाहिँ कस्तो देख्नलाई नि असाध्यै राम्रो ठाउँ देखिया छ। अब यहाँनिर भनौँ न जन्ती अन्मौनी चाहिँ कुन बेला हो, अनि त्यही भएर अब यहाँनिर चाहिँ ज्वाइँहरू र कविन म चाहिँ यहाँ एकछिन चिसो खान निस्किएका छौँ। यो चाहिँ मुर्खुभन्ज्याङको है त, मैले जुम गरेको छु, क्यामेरा क्वालिटी अलि नराम्रो आउन सक्ला। अब त्यही हो। अब यहाँ घाम पनि अस्ताइसक्यो। अब जन्ती अन्माउने चाहिँ कुन बेला हो भन्दै अब म तपाईँहरूलाई अब जन्ती कुन बेला अन्माउँछ त्यही हिसाबले चाहिँ म तपाईँहरूसँग भेट्ने छु है त। यो चाहिँ अब त्रिशुली जाने रोड भइहाल्यो। अब यहाँनिर चाहिँ कबिनहरू चाहिँ अहिले अब जन्तीमा बस्दा बस्दा दिक्क लाग्यो भनेर चाहिँ अब चिसो सिसो खाएर चाहिँ अब आउँदैछन् है त। तर यो ठाउँ चाहिँ लास्टै रमाइलो छ। त्यही हो, अब यहाँ मजा छ यो ठाउँ चाहिँ। जे होस् यहाँनिर आउनेहरू कसैले नि ठाउँ चाहिँ नराम्रो चाहिँ कसैले भनेको छैन। अब बुद्धिबहादुर चाहिँ यहाँ फोनमा व्यस्त छन्, अब के कुरा गर्न ला हो त्यो उनलाई नै थाहा होला। पुरा हावा चलेर चाहिँ पानी आउला जस्तो पानी छिट्टाइसक्यो। नाचगानको चाहिँ पुरा माहौल चलिरहेछ त्यहाँ चाहिँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। यहाँनिर जङ्गलकै छेउछाउमा हराभरा छ। यो चाहिँ दुलैको घर भइहाल्यो। पुरा नाचगान चलिरहेछ है त यहाँनिर। सानो कस्तो लाग्यो यो ठाउँ? हाम्रो यहाँ दुला साहब चाहिँ एकछिन रेस्टमा हुनुहुन्छ। कान्छी र यहाँनिर सानो चाहिँ पुरा फोटो सुटमा बसिरहेछन् है त। त्यही हो, अब साँझ साँझ नि पर्न लागिसक्यो। अब बिहा लगभग इन्डिङ हुन लागिसक्यो। अब यहाँबाट कुन बेला दुलैलाई बिदाबारी गर्छन् त्यो चाहिँ थाहा छैन। तर पानी छिटोला छिटोला मौसमले चाहिँ अलिकति च्यालेन्ज गर्न थालिसक्यो है त। तर यहाँनिर पछाडि चाहिँ पुरा नाचगानमा चाहिँ एकदम लागिरहेछन्। अब त्यही हो, अब आजको लागि अब एकछिनपछि साँझ परिहाल्छ। साँझ परिसक्यो मैले चाहिँ यो भिडियो सुट गर्न सक्दिनँ भन्दै आजको लागि यो बिहाको लागि चाहिँ भिडियो यही नै म अन्त्य गर्छु भन्दै अब त्यही हो है त। यहाँ म मेरो भतिजा बाबु केही खाना पिना भइसक्यो हो त? ए भइसक्यो। अब सिन्दुर हाल्न अझै बाँकी नै छ होइन त? ए ल अब कति 8 बज्ला, 7-8 बज्ला। ल त त्यही भन्दै अब सायद यो भिडियो अब एकछिनपछि म लिन सक्दिनँ होला, किनभने लाइटको प्रब्लम हुन्छ र म यो भिडियोबाट अहिलेको लागि चाहिँ छुट्टी है त। यहाँ दुला साहब आफै नै फोटोसुट गर्दै हुनुहुन्छ है त। ल त म घर पनि आइपुगेँ अहिले भर्खरै, लगभग अब दुलै 9 बजी अन्माइदिएको थिएँ।
अनि त्यहाँपछि फेरि हामी इमाडोल गयौँ। मैले किनकि बाइक वहीँ इमाडोलमै छोडेको थिएँ। 10 बज्यो घर आइपुग्दा, इमाडोल पुग्दा चाहिँ। अनि अब म घरमा आइपुग्दा चाहिँ अहिले ठ्याक्कै 11 बज्यो रातको। लौ त यही थियो भिडियो। तपाईँहरूले अब जहाँसम्म लाग्छ इन्जोय गर्नुभयो होला, मन पराइदिनु भयो होला भन्ने चाहिँ आशा गर्दै मन परेदेखि एक लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको लागि यही थियो भिडियो। लौ त अब फेरि एडिटिङ गर्न नि अब टाइम लाग्छ, लगभग 12-1 बज्न सक्छ। त्यही भएर म आज यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। फेरि म तपाईँहरूलाई यही भिडियोको पार्ट 2 लिएर फेरि म आउने छु है त। ल त ओके, बाई बाई।